प्रिय मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले उत्पत्तिको किताबबाट बाइबल अध्ययन गर्ने क्रममा क्रमशः हामी अध्ययन गर्दै आइरहेका छौँ। योभन्दा अगाडि उत्पत्ति 2 अध्याय र 3 अध्यायबाट हामीले सिकेका थियौँ कि परमेश्वरले मानिसलाई सृष्टि गरेर अदन बगैँचामा राख्नुभयो अनि उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा अदन बगैँचादेखि उनीहरूलाई बाहिर निकालिदिनु भएको घटनाक्रमलाई हामीले हेरेका थियौँ। जो तपाईले सुन्नुभएको छैन भने अगाडिको त्यो वचनलाई सुनेर क्रमशः अब तीन अध्यायदेखि 4 अध्यायमा हामीले आजको अध्ययन अगाडि बढाउनेछौँ। उत्पत्ति 4 अध्यायमा हामीले विशेष गरेर यो पृथ्वीमा पहिलो हत्याकाण्ड के कसरी भयो भन्ने कुरालाई हामीले स्पष्टसँग यो वचनको घटनाबाट सिक्नेछौँ र बुझ्नेछौँ र त्यो के कारणले त्यस्तो घटना घट्यो भन्ने कुरा पनि हामीले सिक्नेछौँ। जब पापको कारण परमेश्वरले आदम र हव्वालाई परमेश्वरले बनाएर दिनुभएको सुन्दर बगैँचाबाट बाहिर निकाल्नुभयो, तब उनीहरूले अदन बगैँचाको ढोकादेखि बाहिर अन्तै कतै घर बनाएर बसेका थिए। त्यहाँ बस्दै जाँदा उनीहरूले आफ्नो पापको परिणाम झन बढी अनुभव गर्न थाले। आदमले आफू र हव्वाको लागि भोजन जुटाउनलाई धेरै कडा परिश्रम गर्नु पर्यो। सम्भवतः उनका हातखुट्टा काँडा र झारहरूले घाइते हुन्थे। हव्वाले पनि जीवनमा ज्यादै दुःख पीडा भएको समस्या उनले भोगेकी थिइन्। सर्पको आवाज सुनेर परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि उनीहरूले बनाएर बसेको घरमा पहिले अदनको घरमा बसे जस्तो आनन्द उनीहरूलाई रहेको थिएन। तर यी सबैको बीचमा पनि परमेश्वरले आदम र हव्वालाई प्रेम गरिरहनुभयो। उनीहरूको पापले गर्दा परमेश्वरलाई कति दुःख भयो हामी कल्पना पनि गर्न सक्दैनौँ। पहिले जस्तो अब उनीहरूसँग परमेश्वर कुराकानी गर्न सक्नु भएन, किनकि पाप तिनीहरूको सम्बन्ध बिगारिसकेको थियो। जहाँ पापले बास गर्छ त्यहाँ परमेश्वर बस्नुहुन्न। आदम र हव्वा पनि पछुताएका थिए। पापले उनीहरूको हृदयलाई समातिसकेको कारण उनीहरूले पहिले जस्तो परमेश्वरको उपस्थितिमा रहन सकेनन् र उनीहरूको जीवनमा आनन्द र खुसी पनि रहन सकेनन्। तर परमेश्वरले उनीहरूलाई अझै प्रेम गरिरहनु भएको कारण एक उद्धारकर्ता प्रतिज्ञा दिनुभएको थियो। जब उनीहरूले त्यो प्रतिज्ञालाई विश्वास गरे, तिनीहरूको हृदयमा थोरै भए पनि आशा पलाएर आयो। उनीहरूले आफ्नो पाप स्वीकार गर्दै फेरि वेदी बनाएर बलि चढाएर परमेश्वरलाई आराधना गर्न थाले। सुरु सुरुमा ढुङ्गा वा माटो थुपारेर वेदी बनाइन्थ्यो। वेदीमाथि दाउरा राखिन्थ्यो। त्यसपछि भेटी राखेर आगो जलाइन्थ्यो। त्यो भेटी जलेर परमेश्वरलाई अर्पण हुन्थ्यो। त्यो विशाल संसार जहाँ अरू मानिसहरू कोही पनि थिएन, आदम र हव्वा एक्लै थिए। परमेश्वरले उनीहरूलाई आशिष दिनुभएर उनीहरूबाट एक दिन उनीहरूको एउटा छोरा जन्मियो, जसको नाम उनीहरूले कयिन भनेर राखिदिए। पछि अर्को छोरा जन्मियो, उसको नाम हाबिल भनेर राखिदिए। जब कयिन र हाबिल दुवै ठुलो भएर बुझ्ने उमेरमा आए, आदम र हव्वाले उनीहरूलाई सृष्टिकर्ता परमेश्वरको बारेमा र उनीहरूले आज्ञा उल्लङ्घन गरेको घटनाको बारेमा उनीहरूले सुनाएका थिए। त्यसै कारण आदम र हव्वाले आफ्ना छोराहरूले परमेश्वरलाई प्रेम गरून्, उनीहरूले पनि वेदी बनाएर परमेश्वरलाई प्रसन्न पार्न सकुन् भन्ने चाहना राख्थे। पापको सानो बिउ तिनीहरूको हृदयभित्र पसिसकेको थियो। पाप उनीहरूभित्र बास गरिसकेको थियो। हाबिल परमेश्वरलाई प्रसन्न पार्न चाहन्थ्यो, आफ्नो पापको लागि दुखी हुन्थ्यो। तर कयिन आफ्नो हृदयमा पापलाई बढ्न दियो, उसले आफ्नो जीवनलाई दुष्ट बनाउँदै गयो। पछि कयिनले खेतमा अन्न र फलफुल उत्पादन गर्न थाल्यो। हाबिलले भेडा बाख्राहरू पशुपालन गर्न थाल्यो। दुवैले आफ्ना बुबा आमाको कुरा सुनेर उनीहरूबाट सिकेको कुराले परमेश्वरलाई वेदी बनाएर भेटी चढाउन आए। कायिनले खेतको फलफुल लिएर चढायो, तर हाबिलले आफ्नो बथानको मोटो पाठो लिएर चढायो। अचम्मको कुरा यहाँनिर यस्तो भयो, परमेश्वर हाबिलको भेटीलाई प्रसन्न हुनुभयो, तर कयिनको भेटीलाई प्रसन्न हुनु भएन। यसले कयिनलाई क्रोधित बनायो अनि परमेश्वरले उसलाई चेतावनी दिएर, त किन रिस गर्छस्? तैँले जे ठिक छ त्यो गरिस्, त ग्रहणयोग्य हुनेछस्। यदि तैँले ठिक काम गरेनस् भने पाप तेरो ढोकामा ढुकी बस्नेछ, त्यसको इच्छा तँप्रति हुनेछ। उसले यसरी चेतावनी पाएको थियो। तर पनि उसले मन परिवर्तन गरेन, पश्चाताप पनि गरेन। एक दिन दुवै भाइ खेतमा काम गर्न गएका थिए। दुवैको बीचमा भनाभन भएर झगडा भयो। कायिन यति क्रोधित भयो कि उसले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर मारिदियो। यो अत्यन्त भयानक दुःखद घटना भयो, जो पृथ्वीमा पहिलो मानव हत्याकाण्डको रूपमा देख्न सकिन्छ। परमेश्वरले कयिनलाई सोध्नुभयो, तिम्रो भाइ हाबिल खै? उसले जवाब दियो, मलाई थाहा छैन, के म मेरो भाइको रखवाली हुँ र? परमेश्वरले सबै देख्नुभएको थियो। दण्डस्वरूप कयिनलाई आफ्नो घर छोडेर टाढा जानुपर्ने भयो। उसले पछुतो त गर्यो, तर त्यो दण्डको कारणले मात्र पछुतो गरेको थियो। परमेश्वरले उसलाई एउटा चिन्ह दिएर भन्नुभयो, त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्, ताकि कसैले तँलाई नमारोस्। तब कयिन नोड भन्ने देशमा गएर बस्यो। आदम र हव्वाका अरू पनि सन्तानहरू भए। अन्तत पापको कारणले बुढेसकाल आएर आदम र हव्वा मृत्यु भएर जानुपर्ने भयो। परमेश्वरले निश्चित गरेको फल खाँदा चेतावनी दिएर भन्नुभएको थियो। त्यो वचन उनीहरूको जीवनमा पुरा भएर उनीहरू पनि मरेर गए। आदम र हव्वालाई अदन बगैँचाबाट किन बाहिर निकालिएको थियो र पापको कारण उनीहरूको जीवनमा कस्तो किसिमको दुःख र समस्या आयो र परमेश्वरले पाप गरे पनि कसरी प्रेम देखाउनु भयो भन्ने कुरामा हामी यो पाठबाट हामीले बुझ्न र मनन गर्न सक्छौँ।